पेमेन्ट गरेको स्क्रिनसट पठाउनुहोस् न है। हुन्छ ल, म कुरा गरी हेर्छु। नागिन की डान्स करेलु। हेलो हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार। आवाज सुन्नु भएको छ भन्नु त, आवाज आइरहेछ? Hello hello hello, mic check mic check. ल भन्नुहोस्, सुन्नु भएको छ सबैले? आवाज आइरहेछ? ल ओके। हिजो हामी एउटा सेट गर्दै थियौँ है। हिजो हामी के गर्दै थियौँ भन्दाखेरि एउटा सेट गर्दै थियौँ, अनि त्यो सेट गर्दा गर्दै बिचमा थोरै डिस्टर्बेन्स भएको कारणले गर्दा हामीले त्यसलाई कन्टिन्यू गर्न सकिएन। त्यो सेटको बाँकी रहेको क्वेसन आज कम्प्लिट गरिदिन्छु म है त, ठिक छ। त्यो सेटमा तपाईँको के के बाँकी रहेको छ, बाँकी रहेको कुरा म आज कम्प्लिट गरिदिँदैछु। हामी कति नम्बर पुगेका थियौँ सेटको भन्नु त? भन्नुहोस् त ल। 4 नम्बर पुग्दा लाइन गएको थियो। ल हामी यो के क्लासमा छौँ भन्दाखेरि खरिदार विशेष है। सम्पूर्ण साथीहरू ल नमस्कार, स्वागत छ। हामी खरिदार विशेष कक्षामा छौँ है, खरिदार विशेष गणित कक्षामा छौँ है, जसमा चाहिँ तपाईहरुलाई लेभल के छ त तपाईहरुको त्यो जाँच्नका लागि एउटा सेट हिजो राखिएको थियो। गर्दा गर्दै अलिकति प्रकृतिले साथ दिनु भएन है, त्यो भएको कारणले गर्दाखेरि हामीले हिजो गर्न पाएको थिएनौँ। ल आज त्यसको हामी कन्टिन्यू गर्छौँ। यो खरिदार मात्रै नभएर ब्याङ्किङ संस्थान समेत तयारी गरिराख्नुभएका साथीहरूका लागि उपयोगी हुन्छ। फोटोवाला। ल त्यसो अब यो चौथो प्रश्नको समाधान गरौँ है त। ल 4 नम्बर पुग्दा ओके। ल ओके, आज 4, 5 र 6 आज गर्छौँ है। 4, 5 र 6 आज गर्छौँ अनि भोलिबाट हाम्रो नयाँ कक्षा सुरु हुन्छ है त। भोलिबाट नयाँ कक्षा सुरु गरौँला। भोलिबाट चाहिँ यो पर्सेन्टेज टपिक म्याथमेटिक्सको ब्याकबोन हो। यसमा हामीले अस्ति गरेका भन्दा केही फरक प्रश्नहरू राखेर फेरि म 20-25 वटा क्वेसन यो सकेर मात्रै अर्को टपिकमा जानेछु है त। ल हेर्नुहोस् यहाँ, ए र बी मिलेर एउटा आयोजना 15 का मुनि 2 दिनमा पुरा गर्न सक्छन्। सल्युसन हेरौँ है। ल ए प्लस बीले है, ए प्लस बीले के गर्न सक्छन् 15 का मुनि 2 दिनमा है। ए प्लस बीले 15 का मुनि 2 दिनमा, तपाईले यो 15 का मुनि 2 दिनमा एक आयोजना पुरा गर्न सक्छन् भनेर लेखे पनि हुन्छ, अथवा त्यो लेख्न मन नलागे एक काम गर्छन् भनेर लेख्ने है। ए प्लस बीले 15 का मुनि 2 दिनमा एक काम गर्छन्, त्यसो भए ए प्लस बीले है, त्यसो भए ए प्लस बीले एक दिनमा कति काम गर्छन्? 1 डिभाइड बाई 15 का मुनि 2, 1 डिभाइड बाई 15 का मुनि 2 भनेको 2 का मुनि 15 काम गर्छन् है। के गर्छन् त? 2 का मुनि 15 काम गर्छन् है, 2 का मुनि 15 काम गर्छन् है त। ल त्यसगरी एले 15 दिनमा एक काम गर्छ, त्यही काम हो। सो एले के गर्छ? 15 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, एले 15 दिनमा के गर्छ? एक काम गर्छ। एले 15 दिनमा एक काम गर्छ भने एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा एकका मुनि 15 काम गर्छ है। एले एक दिनमा के गर्छ? एकका मुनि 15 काम गर्छ। ल, देयरफोर अब बी को एक दिनको काम निकालौँ त हामी, बी को एक दिनको काम निकालौँ त। अब बी को एक दिनको काम कसरी निकाल्न सकिन्छ? ए प्लस बी को एक दिनको कामबाट के भनेको छ? 12 भनेको रहेछ, सरी 15 होइन, यो 12 रहेछ। ल 12 है, ल 12 लेखौँ, एकका मुनि 12। ल दुईका मुनि 15 माइनस एकका मुनि 12 भयो। हेर्नुहोस् त, बी को एक दिनको कामका लागि ए र बीले एक दिनमा जति काम गर्छन्, ए र बीले एक दिनमा गर्ने कामबाट एले एक दिनमा गर्ने काम घटायो भने के आउँछ? बीले एक दिनमा गर्ने काम आउँछ। त्यस्तै हेर्नुहोस् त, 15 र 12 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 15 र 12 को एलसिएम कति हुन्छ? 60 हुन्छ। 15 चौको 60, 4 इन्टु 2 भनेको 8 माइनस 12 पञ्चे 60, 5 एकान 5, 8 माइनस 5, हेर्नुहोस् त 8 माइनस 5 भनेको 3 का मुनि 60 भयो। यो 3 का मुनि 60 भनेको के भयो त भन्दाखेरि 3 एकान 3, 3ले 20 पटक काट्यो 60लाई, ल एकका मुनि 20 भयो। ल अब हेर्नु है, अब बीले एक्लै डी दिनसम्म काम गर्यो। अब यो काम कसरी भयो यसलाई चित्रण गरौँ है। ल मानौ तपाईँको यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा तपाईँको काम सकिन्छ। बीले एक्लै डी दिनसम्म काम गर्यो। ल हेर्नुहोस् है, बीले एक्लै के गर्यो? डी दिनसम्म काम गर्यो। बीले एक्लै के गर्यो भन्दा डी दिनसम्म काम गर्यो। त्यसपछि के गरे? ए र बी सँगै मिलेर है, त्यसपछि ए र बी सँगै मिलेर, त्यसपछि ए र बी सँगै मिलेर बाँकी काम के गरे? 6 दिनमा पुरा गरे। त्यसपछि ए र बी सँगै मिलेर बाँकी काम 6 दिनमा पुरा गरे। ल अब व्यक्तिहरू त ए र बी छन् है, व्यक्तिहरू त को छन् भन्दा ए र बी छन् है, व्यक्तिहरू त को छन् भन्दाखेरि तपाईँहरूको ए र बी छन्। अब कसले कति कति काम गर्यो त? ल काम गरेको दिन हेर्नुहोस् त, काम गरेको दिन, काम गरेको दिन, ठिक छ। अनि हामी के निकाल्छौँ? गरेको काम है, गरेको काम है, गरेको काम निकाल्छौँ। ल कसको भन्दा एउटा ए को अर्को बी को। ल यो चित्र हेरेर भन्नुहोस् त, एले कति दिन काम गर्यो? एले त यो 6 दिन मात्रै काम गर्यो, यहाँ त डी मात्रै, यहाँ त बी मात्रै थियो। एले त यो चित्रमा हेर्नुहोस् त, सुरु हुँदादेखि अन्त्यसम्म एले त 6 दिन मात्रै काम गर्यो। बीले कति दिन काम गर्यो भन्दा सुरुमा डी दिन एक्लै अनि बीसँग अरू 6 दिन गर्दा डी प्लस 6 दिन है, डी प्लस 6 दिन के गर्यो हेर्नुहोस् त, डी प्लस 6 दिन बीले काम गर्यो। एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा एकका मुनि 12 काम गर्छ। एले एक दिनमा एकका मुनि 12 काम गर्छ भने उसले 6 दिन काम गर्दा एकका मुनि 12 इन्टु के गर्यो? 6 काम गर्यो। बीले एक दिनमा के गर्छ? बीले एक दिनमा के गर्छ? एकका मुनि 20 काम गर्छ भने उसले डी प्लस 6 दिनमा कति काम गर्छ? एकका मुनि 20 इन्टु डी प्लस 6 काम गर्छ। ल अब हेर्नु है, अब तपाईँले के बुझ्ने भन्दाखेरि जम्मा काम बराबर त कति हो? एक हो है। ए र बी दुवैजना मिलेर गर्ने काम त यही एक हो। और ए को काम कति छ हेर्नुहोस् त, ए को काम 6 का मुनि 12 प्लस अब बी को काम कति? डी प्लस 6 का मुनि 20। यति गर्दा यो तपाईँ के भयो? एक भयो। ल अब हेर्नुहोस् त, काटकुट पार्नुहोस्, 6 एकान 6, 6 दुना 12 भयो। और यो भनेको डी प्लस 6 का मुनि 20 गर्नु भने यो 1 का मुनि 2, एकबाट घट्दा कति बाँकी रहन्छ? 1 का मुनि 2 बाँकी रहन्छ। 2 दशक 20 भयो। यसको मतलब डी प्लस 6 बराबर कति भयो? 10 भयो। देयरफोर डी को भ्यालु कति आयो? 10 माइनस 6 भनेको 4 आयो। तपाईँलाई डी को मान पत्ता लगाउनुहोस् भनेको छ। ल अतः पहिला बीले डी दिन काम गरेपछि छोड्यो नि त, यो डी को मान कति हो भनेको छ। अतः डी को मान है, अतः तपाईँले के लेख्ने? अतः डी को मान कति रहेछ? डी को मान 4 रहेछ। सक्यो त, डी को मान 4 रहेछ। ठिक छ, क्लियर छ, बुझ्नुभयो?
कसैलाई केही डाउट छ? कसैलाई केही डाउट छ भने भन्नुहोस् त। एनीबडी? नबुझ्ने त कुरै छैन, बुझिन्छ है। अब हेर्नुहोस्, अब यदि कसैले बुझ्नु भएको छैन भने के बुझ्नुहोस् भन्दाखेरि यो मेरो टाइम एन्ड वर्कको क्लास पढ्नु भएको छैन भन्ने हो। यस्तो तरिकाले पढाइदिन्छु नि यो युनिटरी मेथड र टाइम एन्ड वर्क, तपाईँले पुरै हेर्नुहोस् त, पुरै यो तरिकाले यो यति दिनपछि यतिजना जोइन भयो, यसले जोइन गर्यो, यति दिनपछि यसले छोड्यो भन्ने टाइपका प्रश्न यो पुरै डायग्राममा ल्याएर गर्ने विधि सिकाउँछु, तरिका सिकाउँछु। त्यसका लागि चाहिँ तपाईँलाई अब रेगुलर क्लासमा मेरो यो युनिटरी मेथड तपाईँले पढ्नु होला, अनि त्यसपछि तपाईँहरूलाई क्लियर हुन्छ। ल अहिलेलाई चाहिँ यो बेसिक कुरा नै हो, धेरै गाह्रो कुरा छैन। ल अहिलेलाई मैले यसलाई यति नै गरेँ। ल कुनै निश्चित, हेर्नुहोस् त, कुनै निश्चित चक्रीय ब्याज दरमा एउटा रकम 8 वर्षमा दोब्बर हुन्छ, सोही ब्याज दरमा उक्त रकम 4 गुणा हुन कति वर्ष लाग्ला? हेर्नुहोस् त, कुनै एउटा फिक्स कम्पाउन्ड इन्ट्रेस्टको रेटमा के हुन्छ, कुनै रकम 8 वर्षमा दोब्बर हुन्छ। त्यसो भए हेर्नुहोस् सल्युसनमा जाउँ है, केस 1 गरौँ। ल केस 1 गरौँ। मूलधन बराबर के गरौँ, पी मानौँ है। मूलधन बराबर के गरौँ, पी मानौँ। ल मूलधन बराबर पी मान्नुभयो भने है, ल अब तपाईको समय अथवा तपाईको टाइम टी भनेको के छ, 8 वर्ष छ है, 8 वर्ष छ। अब कुनै पनि रकम 8 वर्षमा दोब्बर भयो भन्नुको मतलब मिश्रधन भनेको के भयो भन्नुहोस् त, मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट भनेको चाहिँ के भयो त, कम्पाउन्ड एमाउन्ट भनेको 2 टाइम्स अफ के भयो त, पी भयो है। कम्पाउन्ड एमाउन्ट भनेको 2 टाइम्स अफ पी भयो। ल नपढेका साथीहरूले पढ्नुहुन्छ है, नपढेका साथीहरूले पढिहाल्नुहुन्छ, म पढाउँछु रेगुलर क्लासमा, पिर नगर्नुहोस्। ल अब यहाँ तपाईँले कुरा बुझ्नुपर्नेछ है, यहाँ तपाईँहरूले के कुरा बुझ्नुपर्नेछ भने हेर्नुहोस् है, यहाँ तपाईँहरूले अब के कुरा चाहिँ बुझ्नु पर्यो त भनेदेखि साथीहरू, ल अब सूत्र के हुन्छ भन्नुहोस् त, कम्पाउन्ड एमाउन्टको सूत्र के हुन्छ ल भन्नुहोस् त तपाईँहरूले मलाई। What is the formula for compound amount? ल सिए भनेको हेर्नुहोस् त, अब सूत्र अनुसार अथवा अब है, अब तपाईँ के लेख्न सक्नुहुन्छ, कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ, principal times 1 plus R by 100 को पावर टी हुन्छ। कम्पाउन्ड एमाउन्ट कति भयो त, 2p भयो है, और 2p बराबर के हुन्छ, P times 1 plus R by 100 को पावर 8 भयो। ठिक छ, यो पी यो पी क्यान्सल हुन्छ, देयरफोर 2 बराबर तपाईँ के लेख्न सक्नुहुन्छ, 2 बराबर 1 plus R by 100, 1 plus R by 100 को पावर 8 चाहिँ 2 भयो। ल यसलाई के गर्नुहोस्, एकैछिन समीकरण 1 मान्नुहोस् है, समीकरण 1 मान्नुहोस्। ल केस 2 मा जानुहोस् तपाईँ, अब दोस्रो केसमा जाउँ। दोस्रो केसमा हेर्नुहोस् त, अब मूलधन उही रकम हो, सोही ब्याज दरमा उक्त रकम 4 गुणा हुन भनेपछि यो केसमा है, यो केसमा अब सोही ब्याज दरमा, ब्याज दर त पहिला जति थियो अहिले पनि त्यति नै छ, 4 गुणा हुन भनेपछि यो केसमा मिश्रधन कति भयो भन्नुहोस् त, यो केसको मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट भनेको तपाईँको के भयो त, प्रिन्सिपलको 4 गुणा 4P भयो है, 4P भयो। ल अब हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, कम्पाउन्ड एमाउन्ट भनेको कति छ, 4P छ। यो 4P भनेको प्रिन्सिपल P times उही प्रिन्सिपल हो, उही रेट अफ इन्ट्रेस्ट छ भनेपछि 1 प्लस R by 100 को पावर टी हो है। यहाँ चाहिँ के गरौँ भन्दाखेरि समय बराबर टी वर्ष मानौँ है, समय बराबर टी मानौँ है। समय चाहिँ अब यो हामीले वर्षमा हो यो फर्मुला प्रयोग गर्ने हैन, समय बराबर टी मानौँ हामी। त्यसो भए हेर्नुहोस् त, यो पी पी तपाईँको क्यान्सल हुन्छ, यो 4 भनेको त 2 स्क्वायर हो है। और तपाईँले के लेख्न सक्नुहुन्छ, 2 को स्क्वायर इक्वल्स टु के लेख्न सक्नुहुन्छ, 2 को square equals to 1 plus R by 100 को पावर टी लेख्न सक्नुहुन्छ। और अब हेर्नुहोस् त, 2 भनेको त के हो? 1 प्लस are by 100को पावर 8 हो। हेर्नुहोस् त, 1 प्लस are by 100, 2 भनेको त 1 प्लस are by 100को पावर कति हो? 8 हो। यसको पनि पावरमा कति भयो त? यसको पनि पावरमा 2 भयो। यो भनेको 1 प्लस are by 100को पावर टी भयो। ल, अब यो भनेको 1 प्लस are by 100को पावरमा 8 इन्टु 2 भनेको 16 भयो। यो इक्वल्स टु 1 प्लस are by 100को power T भयो। अब हेर्नुहोस् त, यसको पनि बेसमा 1 प्लस are by 100 छ, यसको पनि बेसमा 1 प्लस are by 100 छ। बेस सेम छ भने पावर कम्पेयर गर्न मिल्छ। देयरफोर टी बराबर कति भयो? 16 भयो। टी बराबर 16 भयो। ल, अतः अब धेरै भाषा लेख्न मन लागेन भने अतः आवश्यक समय है, अतः आवश्यक समय भनेको सो रकम आफ्नो कति गुणा, 4 गुणा हुन लाग्ने समय के त भन्दाखेरि सो अत आवश्यक समय कति रहेछ? 16 वर्ष रहेछ भन्ने है। अत आवश्यक समय कति रहेछ? 16 वर्ष रहेछ भनेर भनेपछि त सकिगयो है। ठिक छ कुरा बुझ्नु भएको छ? ठिक छ, बुझ्नुभयो? अर्को साइडमा गरेको देखि बुझिनँ। यो लज अफ इन्डिसेस हो क्या, बेसिक इन्डिसेसको नियम हो। अलिअलि बेसिक कुराहरू थाहा पाउनु पर्यो है। केस टू एकचोटि भनिदिनु ल, हेर्नु है। अब 4 गुणा हुनु छ है। अब रकम आफ्नै 4 गुणा हुनु भनेको त्यो फिर्ता आउँदा 4 गुणा भएर आउनु भनेको मिश्रधन हो। मिश्रधन कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपलको 4 गुणा, समयलाई टी मान्यौँ हामीले। भनेपछि कम्पाउन्ड एमाउन्ट भनेको P times 1 plus R by 100को power T हुन्छ। अब हेर्नुहोस् त, कम्पाउन्ड एमाउन्ट त 4P भयो, 4P भनेको P times 1 plus R by 100को power T हुन्छ। त्यसो भए अब यो फोरलाई हामी 2 स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? फोरलाई 2 स्क्वायर लेख्न मिल्छ। अब 2 भनेको त के हो? हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् त, 2 भनेको त 1 प्लस are by 100को पावर 8 हो। भनेपछि यो 2 भनेको 1 प्लस are by 100को पावर 8, यसको पावरमा 2 छ, यो भनेको 1 प्लस are by 100को पावर टी भयो। अब हेर्नुहोस् त, एक्सको पावरमा ए छ अनि बाहिर बी छ भने यो भनेको के हुन्छ? एक्सको पावर ए इन्टु बी हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि 1 प्लस are by 100को पावर 8 इन्टु 2 भनेको 16 भयो। यतापट्टि 1 प्लस are by 100को पावर टी भयो। अब एक्सको पावर ए बराबर एक्सको पावर बी हुन्छ भने बेस सेम छ भने पावर इक्वल हुँदैन, ए इक्वल्स टु बी हुन्छ। त्यही भएर 1 प्लस are by 100 same छ भने 16 र टी इक्वल हुनु पर्यो, त्यही भएर टीको भ्यालु चाहिँ 16 लेखेको। ठिक छ, भयो। बुझ्यो कि बुझिएन? सबैले बुझ्नुभयो? आरको मान निकालेर हुँदैन र आरको मान कता निकाल्ने? आरको मान यहाँ निकाल्न आवश्यकै छैन है। तपाईँलाई रेट अब यहाँ त यसै पनि हैन, आरको भ्यालु निकाल्दा त 2 को पावर 1/8 माइनस 1 इन्टु 100 गरेर गर्नुपर्छ क्या। सबैभन्दा बेस्ट भनेको यो तरिकाले कम्पेरिजन गर्दा हुन्छ है। आफूले गर्दा केस टूमा लाग्न गाह्रो भएको थियो सर, तर अलि बुझ्यो, बुझिन्छ, नआत्तिनुहोस्, बुझिन्छ, बिस्तारै बुझिन्छ। यसको फर्मुला कसरी आयो, के आयो भन्ने कुरा मैले रेगुलर क्लासमा सबै भन्छु नि त। त्यो भनेपछि बुझ्न तपाईँलाई अझै धेरै के हुन्छ, सहज हुन्छ है। म भन्छु यो डिटेलमा पढ्छौँ है, यो टाइप क्वेसनहरू एकदम डिटेलमा क्लासमा पढिहाल्छौँ हामी। एउटा हेर्नुहोस् त, ल ध्यान दिनुहोस्। अब तपाईको यो क्षेत्रमितिसँग रिलेटेड प्रश्न छ, तर अलिकति क्षेत्रमितिमा पनि मैले के त रेक्टेङ्गल र सर्कललाई रिलेट गरेर प्रश्न गरेको हो है। साधारण ब्याजमा सजिलो हुन्छ यस्तो प्रश्न, नयाँ मसला हो यो। ल टुबी भन्दैन, कुनै पनि रकम आफ्नो दुई गुणा भयो भन्नुको मतलब प्रिन्सिपल चाहिँ रिटर्न आउँदाखेरि आफ्नो दुई गुणा भएर आयो, अर्थात् एमाउन्ट चाहिँ के भयो 2 टाइम्स अफ प्रिन्सिपल भयो भनेको हो क्या। श्रीजुपुन मगर है। ल हेर्नुहोस्, अब एउटा 120 मिटर लामो र 98 मिटर चौडा आयताकार जग्गा छ, जसको दुवै चौडाइतर्फ अर्धवृत्ताकार फुलका ब्याडहरू छन्। जसको के छ त भन्दाखेरि हेर्नुहोस् त, दुवै चौडाइतर्फ अर्धवृत्ताकार फुलका ब्याडहरू छन्। उक्त जग्गाको चारैतिर प्रति मिटर रु 16.50 का दरले बार लगाउँदा जम्मा कति खर्च लाग्ला अरे। ल हेर्नु यहाँ, अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, यहाँ ध्यान दिएर सुन्नुहोस्। ल एउटा 120 मिटर लामो, एउटा के छ 120 मिटर लामो, हेर्नु है, एउटा के छ 120 मिटर लामो है, एउटा 120 मिटर लामो र 98 मिटर चौडा आयताकार जग्गा छ। 120 मिटर लामो र 98 मिटर चौडा आयताकार जग्गा छ, जसको दुवै चौडाइतर्फ अर्धवृत्ताकार, दुवै चौडाइ भनेको हेर्नुहोस् त, जसको दुवै चौडाइतर्फ है, यो चौडाइतर्फ के छन् भन्दाखेरि अर्धवृत्ताकार फुलका ब्याडहरू छन्। अर्धवृत्ताकार भनेको सेमी सर्कुलर है, सेमी सर्कुलर फुलका ब्याडहरू छन् है। ल सेमी सर्कुलर के छन् त फुलका ब्याडहरू छन् दुवै चौडाइतिर। यति कुरा बुझ्नुभयो? त्यसो भए अब हेर्नुहोस् है, सल्युसनमा जाउँ यहाँ। ल आयताकार जग्गाको लम्बाइ हेर्नुहोस् त, आयताकार जग्गाको लम्बाइ अथवा एल है, आयताकार जग्गाको लम्बाइ अथवा एल भनेको है, आयताकार जग्गाको लम्बाइ अथवा एल भनेको के छ त भन्दाखेरि हेर्नुहोस् त, आयताकार जग्गाको लम्बाइ अथवा एल भनेको तपाईको कति छ भन्दाखेरि 120 मिटर छ है, 120 मिटर छ। अनि यसको चौडाइ है, यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ अथवा डी भनेको के छ, यसको चौडाइ अथवा डी भनेको के छ 98 मिटर छ है। यसको चौडाइ अथवा डी भनेको के छ 98 मिटर छ है। म्याथ क्लास कति बजे हुन्छ? 5 बजे हुन्छ है। ल अब हेर्नु, अब यसको चौडाइ यो छ। अब यो ब्याडको यो के हो डायमिटर, हेर्नुहोस् त, अब यो के हो त भन्दाखेरि प्रत्येक फुलका ब्याडको व्यास है, प्रत्येक के त फुलका ब्याड हेर्नुहोस् त, यो फ्लावर बेड छ नि, ल प्रत्येक फुलका ब्याडको व्यास भनेको डायमिटर है, ब्याड यसलाई ब्रेथलाई चौडाइलाई बी भनौँ, ल चौडाइ यो बी भयो, डायमिटरलाई चाहिँ डी भनौँ है त। ल यो बी भयो। ल व्यास अथवा यसलाई डायमिटर डी भन्यो भने हेर्नुहोस् त, यो डायमिटर कति हो भन्नुहोस् त, यो डायमिटर कति हो भन्नुहोस् त, यो डायमिटर कति हो, यो डायमिटर कति हो डी भनेको त यसको के हो, यसको के हो चौडाइको भाग हो, यो आयताकार बगैँचाको चौडाइको भाग हो, यो भनेको 98 मिटर हो। यति लेखेको बुझ्नुहुन्छ भन्नुहोस् त, यति लेखेको बुझ्नुहुन्छ। ओके, अब हेर्नुहोस्, अब तपाईले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, उक्त जग्गाको चारैतिर, जग्गाको चारैतिर भने कतातिर, जग्गाको यहाँ, फेरि यहाँ, फेरि यहाँ, अनि फेरि कहाँ त यहाँ। यति भयो भने उक्त जग्गाको चारैतिर के हुन्छ 16.50 प्रति मिटरका दरले बार लगाउँदा जम्मा कति खर्च लाग्ला। अब हेर्नुहोस्, अब हामीले एरिया निकाल्ने हो कि पेरिमिटर निकाल्ने हो भन्ने कुरा कहाँबाट थाहा हुन्छ भन्दाखेरि खर्च के दिएको छ, प्रति मिटर दिएको छ, 1 मिटरको यति खर्च हुन्छ। अब प्रति वर्ग मिटर भनेको 1 मिटर स्क्वायरको यति भन्दै गर्दा चाहिँ के हुन्थ्यो चाहिँ त्यो एरिया भन्ने एरिया चाहिँ निकाल्नुपर्छ भन्ने बुझ्नुहुन्थ्यो। अथवा वरिपरि बार लगाउने भन्ने बित्तिकै त क्लियर छ, वरिपरि बार लगाउने भनेको त बार त केमा लगाइन्छ भन्दा बाउन्ड्रीमा लगाइन्छ। अब बाउन्ड्री जोड्ने हो, त्यो भनेको त पेरिमिटर हो भनेर बुझ्न सकिन्छ है त। ल आयतन निकाल्ने होइन, कहाँको आयतन निकाल्ने, भोल्युम निकाल्ने हो र होइन। ल बार लगाउने भनेपछि पी, भेरी गुड, त्यसरी बुझे पनि हुन्छ नर्मदा है। अथवा त्यसरी नबुझेर युनिट केमा दिएको छ, प्रति मिटर, एक मिटरको खर्च यति। अब एरिया भनेको त प्रति वर्ग मिटर दिन्थ्यो नि त होइन, प्रति मिटर स्क्वायर दिन्थ्यो। एक मिटरको खर्च भनेपछि यो के हो त, पेरिमिटर निकाल्ने भनेर बुझ्ने। ओके, अब के गर्ने भन्दाखेरि बार लगाउनु पर्ने, हेर्नुहोस् त, बार लगाउनु पर्ने, बार लगाउनु पर्ने के त, जग्गाको के त भन्दाखेरि नाप है, नाप मेजरमेन्ट भन्ने क्या, नाप कतिमा बार लगाउनु पर्यो हेर्नुहोस् त। एउटा यो एल छ, यो एल छ, हेर्नुहोस् त, 2L भयो, 2L भयो। अब यो पुरै सर्कुलर भएको भए, पुरै सर्कुलर भएको भए 2 पाई आर हुन्थ्यो होइन। यो पुरै सर्कुलर भएको भए त्यसको के हुन्थ्यो त भन्दा पेरिमिटर 2 पाई आर हुन्थ्यो। तर यो सेमी सर्कुलर छ भनेपछि पाई आर भयो, यसको पाई आर र यसको के त, यसको पनि के त पाई आर. यति गर्दा यो तपाईँको 2L plus के आयो, 2 पाई आर आयो, ठिक छ। यो भनेको 2L plus, अब 2R भनेको त के हो, 2R भनेको त डी हो कि होइन? हेर्नुहोस् त, सिन्स हामी के लेख्न सक्छौँ त, सिन्स 2 टाइम्स अफ रेडियस भनेको त के हो, डायमिटर हो। ल अब 2 टाइम्स अफ एल भनेको तपाईँको कति छ, लेन्थ भनेको 120 छ, प्लस पाइको मान 22 का मुनि 7 हो है, 22 का मुनि 7 इन्टु अब डायमिटर छ 98 है, 7 एकान 7, 7ले 14 पटक काट्छ, 7 एकान 7, 7ले 14 पटक काट्छ। र यो कति हुन्छ ल हिसाब गरेर भन्नुहोस् त ल, 12 दुना 24, 240 प्लस यो कति हुन्छ भन्नुहोस् त ल, 14 इन्टु 22 भनेपछि 14 दुना 28 को 8, 14 दुना 28 को 8 क्यारी 2, 14 दुना 28 र 30 हुन्छ ल, 308 भनेपछि कति आयो त यो 500, कति आयो 548 आयो हो। यो कति आयो त 548 आयो, के आयो मिटर आयो हो। ल ठिक छ, खिसी नगरौँ है साथीहरू, सिरियस भएर पढौँ है, सिरियस भएर पढौँ, सिरियस भएर पढौँ। ल अब बार लगाउनु पर्ने जग्गाको भाग त यो रहेछ। त्यसो भए अब के छ भन्दाखेरि ल अब प्रति मिटर खर्च कति छ त ल, प्रति मिटर खर्च है, बार लगाउनलाई प्रति मिटर खर्च कति छ, प्रति मिटर खर्च भनेको रु कति छ, 16.50 छ। देयरफोर अब जम्मा खर्च निकाल्नु पर्यो भने हेर्नुहोस् त, जम्मा खर्च एक मिटरमा बार लगाउन 16.50 लाग्छ भने तपाईँले बार त 548 मिटरमा लाउनु पर्यो, कतिका दरले 16.50 पर मिटरका दरले भनेपछि यो गुणा गर्नु कति आयो त ल भन्नुहोस् त, गुणा गर्नु एन्सर कति आउँछ ल गर्नुहोस् त, यो 16.50 इन्टु 548 क्यालकुलेटरबाट फटाफट थिचेर एन्सर भनिहाल्नुहोस्, छिटो भन्नु त ल, छिटो छिटो भन्नु न, खोइ त कति आयो, कमेन्ट गरौँ, कमेन्ट गरौँ। 9042 आयो है, 9042 आयो। खर्च भनेपछि यो केमा हुन्छ, रुपियाँमा हुन्छ, रु 9042। ल अतः अब यो धेरै भाषा लेख्न मन लागेन भने अतः आवश्यक खर्च है, अतः आवश्यक खर्च है, अतः आवश्यक खर्च कति रहेछ रु 9042 है, अतः आवश्यक खर्च कति रहेछ रु 9042 रहेछ। सक्यो, खेल खतम। बुझ्यो कि बुझेन ल भन्नुहोस्, बुझ्यो? ठिक छ, सबै क्लियर हुनुभयो? परिधि र परिमिति एउटै हो है। अब परिधि भनेको त्यो पेरिमिटरलाई चाहिँ, सर्कलको पेरिमिटरलाई चाहिँ नेपालीमा परिधि भन्छौँ, बुझ्नुभयो नि? सर्कलको पेरिमिटरलाई चाहिँ परिधि भन्छौँ। सर्कल बाहेक अरू कुनै पनि, जस्तो तपाईँको 2D figure हैन, तपाईँको जस्तो रेक्टेङ्गलको अथवा स्क्वायरको हैन, त्यसको चाहिँ तपाईँ के भन्छौँ, परिमिति भन्छौँ। तर त्यही पेरिमिटरलाई चाहिँ सर्कलको भए परिधि भन्ने, अनि के त अरू चाहिँ क्लोज फिगरको चाहिँ के भन्ने, परिमिति भनेको हो है।
हो, यो धेरैले बिगार्नु भएको थियो है, धेरैले बिगार्नु भएको थियो क्वेसन, अरू सब राइट गर्नु भएको थियो, धेरै साथीहरूले बिगारेको क्वेसन यो थियो। कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कन्सेप्ट बुझ्नुभयो? धेरैले के गर्नुभयो भन्दा यो लम्बाइ पनि जोड्नु भएको छ, यो पनि जोड्नु भएको छ, चारैतिर लाउने भन्नुको मतलब के हो? बाहिरपट्टि के छ, यता यो छ, यता यो छ, यतापट्टि बाहिरपट्टि यो भाग पाइ आर अनि यो पाइ आर, यसरी बुझ्नु, ठिक छ? ल भयो नि हैन? बुझ्नुभयो कि बुझ्नु भएन कन्सेप्ट भन्नुहोस् त? कन्सेप्ट बुझियो? ल प्रश्नहरू कस्तो लाग्यो? हिजो हामीले गरेका थियौँ तीनवटा, हिजो अलिकति प्रकृतिले साथ नदिएर हो है, हिजो तीनवटा गरेका थियौँ। ल भोलि एउटा अझै सेट गराइदिन्छु अनि पर्सिबाट नयाँ क्लास सुरु गरौँ न पर्सेन्टेजबाट। भोलि अझै एउटा सेट हुन्छ, म एकछिनमा क्वेसन पठाइदिन्छु, सबले प्र्याक्टिस गर्नु। भोलि अझै एउटा सेट गर्ने, किनभने विद्यार्थीको लेभल कहाँ रहेछ भन्ने कुरा चेक गरेर मात्रै हामी के गर्नुपर्छ त, क्लास गऱ्यो भने अझै इफेक्टिभ हुन्छ है त। ल अब यो युनिटरी मेथड गाह्रो लाग्ने साथीहरूले, ल म सेट हालिदिन्छु है, सेट हालिदिन्छु। युनिटरी मेथड गाह्रो लाग्ने साथीहरूले मेरो क्लास लिएर हेर्नु। युनिटरी मेथड मात्रै होइन, जुनै टपिक तपाईँलाई सजिलो हुने गरी पढाउँछु, यो मेरो प्रतिबद्धता भयो। तर विशेष गरी सबसे गाह्रो युनिटरी मेथड होइन, यति दिनपछि यो जोड्यो, यति दिनपछि यो छोड्यो भन्ने प्रश्न गाह्रो लाग्ने साथीहरूलाई जिन्दगीमा गाह्रो नलाग्ने गरी म सिकाउँछु है। सेट राख्नु होला, आइहाल्छ एकैछिनमा, रेडी भइसकेको छ है। ल मलाई नि गाह्रो लाग्छ, टाइम राख्नु, don't worry, म छु त के को टेन्सन। ल अब भर्ना हुन बाँकी साथीहरू चाहिँ भर्ना भइहाल्नु होला। ल अब आज तपाईँलाई भर्ना गर्न चाहने साथीहरूलाई यो 4000 अफरमा भर्ना गर्न मिल्ने, हामीले पहिलो 200 जनाको अफर सकेर अरू 100 जनाका लागि राखेका थियौँ, त्यो पनि अब सकिने चरणमा छ है। अरू 100 जना पनि थपिन लागिसक्नुभयो, धेरैभन्दा धेरै साथीहरू जोइन भइसक्नुभयो। तपाईँलाई 8000 को कोर्स मात्रै 4000मा जोइन गर्न मिल्छ। 227वटाको भारी सङ्ख्यामा सङ्घको खरदारको भ्याकेन्सी आएसँगै अब पढाइ सेवामा हेर्नुहोस् त, देशभरिकै उत्कृष्ट प्रशिक्षक टिम छ। रिटर्नमा 101 सरहरू हुनुहुन्छ, भेटरान भेटरान, जिकेको कुरै नगरौँ, देशभरिकै उत्कृष्ट दुईटा जिके प्रशिक्षकहरू मित्र सर र के हुनुहुन्छ त मनोज सर हुनुहुन्छ। अब आइक्यूमा म आफै छु, जसो तसो कनिकुथी अलिअलि आइक्यू र म्याथ म सिकाइहाल्छु है, म पनि सिकाइहाल्छु, टेन्सनै भएन तपाईँहरूलाई। ल र गणितको ब्याकबोन भनेको के हो भन्दाखेरि है, गणितको ब्याकबोन भनेको सरी खरदारको परीक्षाको जुन ब्याकबोन भनेकै गणित हो क्या। गणित राम्रो गर्यो भने 30मा 30 ल्याउन सकिन्छ। यो गणितमा नि म्याथमा 30मा 30 ल्याउन सकिन्छ। त्यही भएर तपाईँ हाम्रोमा जोइन गर्दै गर्दा म्याथ मात्रै जोइन गरे पनि पाउनुहुन्छ है, म्याथ मात्रै जोइन गरे पनि पाउनुहुन्छ। त्यसको लागि 2000 शुल्क लाग्छ, तर होल कोर्स जोइन गर्नुहोस् मात्रै 4000मा हुन्छ। र 15 दिनमा गणित सक्ने गरी मैले पढाउने होइन, अहिलेदेखि लिएर खरिदारको यो 83को असारतिर लगभग एक्जाम हुन्छ, त्यति बेलासम्म नियमित पढाउने हो, जिरो लेभलदेखि पढाउने हो। यो 30 मार्क्स हुन्छ नि, 30मा 30 ल्याउने गरी पढाउने हो है। 30/30 तपाईँको टार्गेट यो होइन भने पनि 25 प्लस त तपाईँले ल्याउनै पर्छ, किनभने मैले अहिलेदेखि चैत वैशाख जेठ 3 महिना पुरै पढाउँछु, त्यति गर्दा पनि 30मा 30 ल्याइएन भने त कम्तीमा 25 प्लस त ल्याउनु पर्यो नि त। त्यो तपाईँलाई बनाउने नै हो, खरै खुवाउने नै म्याथले हो। त्यो भएको कारणले गर्दा म्याथ जिरो लेभलदेखि पढाइ हुन्छ, सबै मैले पनि पढाउँछु। अरू विषयमा नि तपाईँहरूको एकदम धुरन्धर विषय विज्ञ सरहरू हुन्छ, टेन्सन मान्नै पर्दैन। डेली तपाईँले 4वटा क्लास पाउनुहुन्छ, हेर्नुहोस् त, डेली तपाईँले 4वटा क्लास पाउनुहुन्छ, डेली 4 क्लासेस हुन्छ। बेलुका 5 देखि 6 पिएममा तपाईँको म्याथ हुन्छ, जुन तपाईँलाई म आफैले सहजीकरण गर्नेछु। त्यसै गरी 6 देखि 7 बजेसम्म तपाईँलाई जिके हुन्छ है, जिके हुन्छ, जुन चाहिँ तपाईँको मित्र सर र मनोज सरले सहजीकरण गर्नुहुन्छ। त्यसै गरी तपाईँको बेलुका 8:30 देखि 9:30 सम्म तपाईँको थर्ड पेपरको क्लास हुन्छ, जुन अहिले तत्काललाई चाहिँ कमल भूषाल सरले पढाइराख्नु भएको छ। अनि त्यसपछि 9:30 देखि है, तपाईँको 9:30 देखि 10:30 सम्म चाहिँ तपाईँको आइक्यू हुन्छ। यो आइक्यू पनि मैले नै प्रेषण गर्छु। हेर्नुहोस्, परीक्षासम्मै पढ्न पाइन्छ, दैनिक कम्तीमा 4वटा कक्षा पढ्न पाइन्छ, दैनिक कक्षाको रेकर्ड भिडियो र पिडिएफ पाइन्छ, भर्ना हुन साथ पहिलाको रेकर्ड भिडियो पाइन्छ र परीक्षामुखी शैलीमा पछि हुने कमान्डो क्लासमा जोइन हुन अतिरिक्त शुल्क लाग्दैन। एकचोटि कोर्स सकिन्छ, फर्स्ट पेपरको परीक्षापछि रिटर्नको फेरि कमान्डो क्लास सुरु हुन्छ, त्यो कमान्डो क्लासमा पनि यही फीमा पढ्न पाउने, अरू एक्स्ट्रा शुल्क लाग्दैन है। कमल सरले कुन कुन टपिक पढाउनुहुन्छ? अधिकतम धेरैभन्दा धेरै टपिक सरले पढाउनुहुन्छ, यही भन्ने छैन। कमल सरले है, दीपक सरले धेरैभन्दा धेरै एकदम डिटेलमा पढाउनुहुन्छ है। ल, सरसँग क्लास लिएपछि केही सोध्ने कुरा बाँकी नै हुन्न, सबै क्लियरसँग बुझाउनुहुन्छ भन्नुभएको छ। Thank you very much. ल साथीहरू, अब जोइन गर्नका लागि नम्बर मैले राखिदिन्छु, अब ढिला नगर्नुहोस्। यो ओरिएन्टेसन लिएर पास भइँदैन, क्लास जोइन गरेर बेलैमा तयारी गरेर पास भइन्छ। 9767487115। त्यसै गरी तपाईँहरूले 9867809369। ल कृपया यो नम्बरहरूमा तपाईँहरूले कल अथवा वाट्सएप गर्नुहोस्। भर्ना प्रक्रिया अगाडि बढाइहाल्नुहोस् है अब, किनभने यो ओरिएन्टेसन यता एउटा इन्स्टिट्युट अर्को इन्स्टिट्युट 10तिर कुदेर ओरिएन्टेसन हेरेर पास भइँदैन। यहाँ हेर्ने, यसो झलाक झुलुक हेर्ने, कहाँ राम्रो हुन्छ भन्ने कुरा पहिला पढिराख्नुभएका साथीहरूसँग सोध्ने, आफ्नै एक दुईवटा क्लास लिने, थाहा पाइहालिन्छ। थाहा पाउने बित्तिकै अब त्यो ओरिएन्टेसन यहाँ त्यहाँ फलानुले यति गते भनेर बस्ने होइन। मजाले के गर्ने, धमाकेदार तरिकाको पढाइ हुन्छ। पढाइ सेवामा जोइन भइसकेपछि जस्तो नाम त्यस्तै काम, ढुक्क पाउनुहुन्छ। नसक्ने कुरा बोल्दैनौँ, नाम निकाल्ने तपाईँहरू आफूले पढेर हो, सही तरिकाको मार्गदर्शन पाउनुहुन्छ है। आज क्लास हुँदैन सर, अब हुँदैन, अब यो सकियो त, फिडब्याक सकियो। त्यति भएपछि अब भोलिको लागि सेट पठाइदिन्छु, त्यो तपाईँले अभ्यास गरेर लेखेर है, लेखेर मलाई यो नम्बरको वाट्सएपमा मैले चलाउँछु यो नम्बरको वाट्सएपमा मलाई सल्युसन पठाउनु होला। भोलि एउटा लास्ट सेट फिडब्याक गरौँला, अनि त्यसपछि पर्सिबाट क्लास गरौँला है। कानुन खण्ड चाहिँ दीपक सेडाई सरले पढाइराख्नु भएको छ है। कानुन खण्ड चाहिँ दीपक सरले पढाउनु भएको छ है। छिटो गर्नु है सेट, ल आइहाल्छ, रेडी बनाइसकेको छु मैले, बिहानै रेडी बनाइसकेको छु, हाल्दिनँ मात्रै बाँकी छ। ल तत्काल आइहाल्छ है, चिन्ता नगर्नुहोस्। ल अनि अरू साथीहरूलाई पनि जोइन गर्नु होला, किनभने क्लास बेस्ट हुन्छ। ढुक्क बस्नुहोस् तपाईँहरू, पढिराख्नुभएका साथीहरूको फिडब्याक लिन सक्नुहुन्छ, के कस्तो क्लास हुन्छ हाम्रोमा, कतिको चाहिँ डिटेलमा क्लास भइरहेछ। पढिराख्नुभएका साथीहरूले कृपया अरू साथीहरूलाई लेखिदिनु भए पनि हुन्छ, तपाईँलाई जस्ताको तस्तै जस्तो लागेको छ हाम्रो क्लासहरू लेखिदिए हुन्छ। अरू साथीहरूलाई पनि अन्यलता हुनसक्छ नि त, पहिलोचोटि भेट देखिएको हुनसक्छ, के होला कसो होला क्लास कस्तो हुन्छ भन्ने लाग्न सक्छ। त्यसो हुँदै गर्दा पढिराख्नुभएका साथीहरूलाई जस्तो लाग्छ जस्ताको तस्तै बताइदिनु होला। हामी एकदम डिटेलमा क्लास दिन्छौँ, यति कुरामा तपाईँहरू ढुक्क रहने है। अनि तपाईँहरूले के हो त भन्दाखेरि हप्तामा एउटा म्याथको मैले के गर्छु, एक्जाम पनि गराउँछु तपाईँहरूलाई, त्यसको फिडब्याक पनि दिन्छु है त। त्योभन्दा बाहेक शनिबार हाम्रो परीक्षा हुन्छ, अरू दिन क्लास हुन्छ है त। पढाइ सेवा is best भन्नुभएको छ शिवांशले, ल ठिक छ। कानुन खण्ड नि भइ अहिले त भएको छैन है, अहिले त भएको छैन। ल तर मैले म्याथ क्लास भर्खरै जोइन गरेको, अब होल कोर्स जोइन गरेँ भने कति पेमेन्ट गर्नुपर्छ? भर्खरै जोइन गर्नु भएको हो भने यो 4000 पुर्याउनु न, ल 4000 पुर्याउनु, होल कोर्समै जोइन गरौँला। तर तपाईँले यो अफर आइसकेपछि भर्खरै तपाईँले गरेको चाहिँ हुनुपर्छ है। फेरि त्यो धेरै अगाडि कहिले गरेको भएर अब गर्नुहुन्न, एक दुई दिन अगाडि यो भ्याकेन्सी आएसँगै तपाईँले गर्नुभएको त्यस्तो हो भने चाहिँ तपाईँ 4000 पुर्याउनुहोस्, होल कोर्समै जोइन गरौँला। अब आइक्यू मात्रै जिके मात्रै नपढ्नुहोस्, काम छैन, होल कोर्स नै 4000मा पाइन्छ। र अर्को राम्रो अफर के छ भने यो 4000मा यो पालिको एक्जामसम्म त पढ्न पाइयो, र केही गरी यो पालि नाम आएन र अर्को पालि पढ्नु पर्यो भने मात्रै 1000 रुपियाँ तिरेर कोर्स रिन्यू हुन्छ है। ल हेर्नुहोस् साथीहरू, पढिराख्नुभएका साथीहरूको कमेन्ट हेर्नुहोस्, धेरै राम्रो क्लास हुन्छ है, त्यसमा तपाईँहरू टेन्सन मान्नै पर्दैन है। यतिको विद्यार्थीको अगाडि चाहिँ, यति धेरै विद्यार्थीको अगाडि चाहिँ अनलाइनमा आएर बोलेको कुरा झुट मिथ्या कुरा कदापि हुन सक्दैन। हामी तपाईँलाई जस्तो भन्छौँ त्यस्तै क्लास गराएरै छोड्छौँ। अब नाम निकाल्ने भनेको मुख्य तपाईँहरू आफूले तयारी गरेर हो, हाम्रो पाटोबाट कमी कमजोरी हुने छैन, आफ्नो पाटोबाट कमी कमजोरी नहुने गरी पढ्नु होला है त। ल विपनाले धेरै राम्रो छ साथीहरू, छिटो जोइन गर्नु है, तपाईँहरूको लागि राम्रो अपर्च्युनिटी हो भन्नुभएको छ। ल हेर्नुहोस्, हामीसँग पढिराख्नुभएका विद्यार्थीहरूको चाहिँ के गर्नु त, तपाईँले फिडब्याक हेर्नुहोस् है। पढाइ सेवाको क्लास बेस्ट हुन्छ, ढुक्क बस्नुहोस्। ल साथीहरू, त्यसो भए आज मैले यति गरेँ। अब क्वेसन आउँछ है, पेजमा पनि आउँछ, भर्ना हुनुभएका साथीहरूको ग्रुपमा पनि आउँछ, सबैतिर मैले म्याथको सेट हालिदिन्छु, प्र्याक्टिस गरेर सल्युसन गरेर पठाउनु होला। त्यसपछि भोलि यसको एउटा फिडब्याक गरौँला, पर्सिबाट नयाँ क्लास सुरु गरौँला है त। ल thank you.